भुन्टीलाई धोका दिएर भूपेन्द्र भने केटीसँग घुम्दै गरेको हामीले देख्न सक्छौँ। अहिले भने भूपेन्द्रले भुन्टीलाई धोका दिएका रहेछन् अनि भुन्टीले गहना बेचेर भुन्टीसँग झगडा गर्नु त एउटा सानो बहाना मात्र भूपेन्द्रले बनाएका रहेछन् भन्ने कुरा हामीले तीबाट थाहा पाउन सक्छौँ। भूपेन्द्र त भुन्टीसँग झगडा गर्ने अनि भुन्टीसँगको सम्बन्ध सक्ने न्यु मात्र खोजेका रहेछन्। वास्तवमा भूपेन्द्र त अगाडिदेखि नै अर्कै केटीसँग लागेका रहेछन् भन्ने कुरा हामीले देख्न सक्छौँ। हो साथीहरू, अहिले भने भूपेन्द्रले भने अर्कै केटीसँग घुम्न गएका छन् अनि अर्कै केटीसँग रात बिताएको हामीले गत हप्ता आएको भुन्टी सिरियलको नयाँ भागमा देख्यौँ। यता भुन्टी भने आफू गर्भवती भएको कुरा कसैलाई पनि सुनाएकी छैनन्। भूपेन्द्रबाट साथ छोडिसकेपछि आफू गर्भवती भएको कुरा भुन्टीले थाहा पाउँछिन्। यो कुरा थाहा पाइसकेपछि भुन्टी धेरै दुखी अनि निराश परेर बसिरहेकी छिन्। अर्कोतिर भने टोकलेलाई माइत आइसकेपछि त आफ्नी बहिनी भुन्टी खुसी हुन्छ होला जस्तो लागेको थियो, तर माइतमा पनि भुन्टीलाई दुखी देखिसकेपछि टोकले भने धेरै निराश परेका छन् अनि आखिर भुन्टीलाई के भएको रहेछ भनेर सत्य कुरा पत्ता लगाउन खोजिरहेका छन्। यता अर्कोतिर भने भूपेन्द्रका दाई पनि भूपेन्द्रसँग धेरै रिसाइरहेका छन्। भुन्टीसँगको सम्बन्ध सकिसकेपछि अब भने म बिजनेसमा ध्यान दिन्छु, बिजनेसलाई फाइदामा पुर्याउँछु अनि अब भने दाजुसँगको सम्बन्ध सुधार्छु भनेर भूपेन्द्रले भनेका थिए। दाईसँगको सम्बन्ध सुधार्ने अनि बिजनेसमा राम्रोसँग ध्यान दिने त परको कुरा, भूपेन्द्र त भुन्टीलाई धोका दिएर अर्कै केटीसँग रमाइलो गरेको अनि आफ्नो गाडीमा राखेर घुमाएको जेठा दाईले पनि देख्छन् अनि जेठा दाईले अहिले भने भूपेन्द्रलाई शङ्का गर्न थालिसकेका छन्। पक्कै पनि यो अरू केटीसँगको सम्बन्धकै लागि भुन्टीसँग झगडा गरेको हुनसक्छ, गहनाको विषयले मात्र भुन्टीले घर छाडेर गएको होइन होला। पक्कै पनि भूपेन्द्रको चक्कर अर्कै केटीसँग चलिरहेको छ अनि यो अर्कै केटीसँगको सम्बन्ध अगाडि बढाउनको लागि भुन्टीलाई नराम्रो व्यवहार गरेको हो। यसो भनेर अहिले जेठा दाई भुवनले पनि भूपेन्द्रमाथि शङ्का गर्न सुरु गरिसकेका छन्। बिचरी त्यति असल अनि सोझीलाई बे गरेर यसले यति सजिलै धोका दिन भने पाउँदैन, भुन्टीलाई साथ हामीले जसरी पनि दिनै पर्छ भनेर अहिले त भूपेन्द्रका जेठा दाई भुवन पनि भुन्टी असल अनि सोझी छ भन्ने कुरा बुझेर र भुन्टीको केही पनि गल्ती छैन भन्ने कुरा थाहा पाएर भुन्टीलाई नै साथ अनि सहयोग दिन तयार भएका छन्। यसरी अहिले भने भुन्टीको कुरा बुझ्ने भनेका भुन्टीका जेठाजु भुवन अनि ससुरा मात्र रहेछन्, बाँकी सबैले त भुन्टीलाई दुःख अनि पीडा मात्र दिए। यता जेठा दाइले भने भूपेन्द्रलाई अर्कै केटीसँग गाडीमा रमाइलो गर्दै घुमेको देख्छन्। यो कुरा देखिसकेपछि उनी भीम भए ठाउँमा आएर भीमलाई पनि त्यो केटी को हो भनेर प्रश्न गरेका थिए, तर भीमलाई पनि त्यो विषयमा केही थाहा थिएन। दाइले भने भुन्टीलाई छाडेर भूपेन्द्रको अरू केटीसँग सम्बन्ध थियो, तँलाई के के थाहा छ, सबै कुरा मलाई नढाँटिकन भन भनिसकेपछि भीमले त्यहाँनिर भने अहिले त दाइको अरू केटीसँग सम्बन्ध थियो कि थिएन मलाई थाहा छैन, तर विगतमा भाउजू गाउँमा रहँदा दाई भने धेरै केटीहरूलाई घुमाउने गर्थे, धेरै केटीहरूको सङ्गत गर्ने गर्थे, यसै कारणले गर्दाखेरि नै बिजनेस पनि घाटामा गएको हो। दाईले पैसा त हाले तर राम्रोसँग बिजनेसमा ध्यान नै दिएनन् अनि केटीहरूसँग सङ्गत गरेका कारणले गर्दाखेरि नै बिजनेस घाटामा गएको हो भनेर त्यहाँनिर भने भीमले आफ्नो जेठो दाई भुवनलाई भन्छन्। अनि भुवनले यता भीमलाई भने भूपेन्द्रसँग घुम्ने केटी को रहेछ तैँले पत्ता लगा भनेर उनले भने भीमलाई यो काम दिएका छन्। यसरी अहिले भने दुईजना दाजुभाइको सम्बन्ध झन धेरै बिग्रने अवस्था आइसकेको छ। जेठा दाई भुवन भने भूपेन्द्रसँग धेरै रिसाइरहेको हामीले देख्न सक्छौँ। भुन्टी सिरियलको अर्कोतिर भने अहिले हामीले टोकले र पूर्णिमाको सम्बन्ध बिग्रेको त देख्यौँ नै। टोकले र पूर्णिमाको सम्बन्ध बिग्रनुमा पूर्णिमाले भने यसको आरोप भुन्टीमाथि लगाएको पनि देख्यौँ। ओ साथीहरू, पूर्णिमा भने आफ्नो श्रीमानलाई छाडेर अर्कै केटासँग घुम्दै अनि मस्ती गर्दै बसिरहेको बेलामा टोकलेले भने पूर्णिमालाई देख्छन्। यसरी पूर्णिमा आफ्नै गल्तीका कारणले गर्दाखेरि टोकलेसँगको सम्बन्ध बिगार्दै गइरहेकी छे अनि पूर्णिमाले भने यसको आरोप भुन्टीमाथि लगाएको हामीले देख्न सक्छौँ। अर्कोतिर भने भुन्टी आफू गर्भवती भएको कुरा भूपेन्द्रको घर छाडेर आइसकेपछि मात्र थाहा पाउँछिन्। यो अवस्थामा भने भुन्टीले विगतमा आफू त्यो अवस्थामा रहँदा अनि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो रहँदा भूपेन्द्र अनि भुन्टी दुवैजना कति धेरै खुसी थिए अनि उनले कति धेरै राम्रो व्यवहार।
गर्ने गर्थे भनेर भुन्टीले सम्झिन्छन्। तर अहिलेको अवस्था देखेर भुन्टी भने धेरै निराश पर्छिन्, किनभने अहिले भुन्टीलाई कसैको पनि साथ र सहयोग मिलेको छैन। माइतमा आएर पनि सम्पूर्ण सत्य कुराहरू भने भुन्टीले भन्न सकेकी छैनन्। अनि उता भूपेन्द्रको विषयमा सोचेर भुन्टी भने धेरै पछुताइरहेकी छिन्। हो, मेरो गल्ती थियो भनेर भुन्टीले अहिले आफ्नो गल्ती समेत स्वीकार गरेकी छिन्। तर जति गल्ती भुन्टीको थियो त्योभन्दा ठुलो गल्ती भूपेन्द्रको थियो। भूपेन्द्रले पनि आफ्नो गल्ती स्वीकार्नु पर्थ्यो, तर गल्ती स्वीकार्नु भनेको परको कुरा। भूपेन्द्र त भुन्टीसँगको सम्बन्धलाई सकाएर अर्कै केटीसँग रमाइलो गरेर घुम्दै बसिरहेका छन्। अहिले भने भूपेन्द्रले अर्कै केटीसँग बिहे गर्ने भनेर पनि भनेका छन् भने भुन्टीलाई डिभोर्स दिने, भुन्टीसँगको सम्बन्ध विच्छेद गरेर अर्कै केटीलाई बिहे गरेर घरमा लग्ने कुरा भूपेन्द्रले त्यो केटीसँग गरेको हामीले देख्न सक्छौँ। उता त्यो केटीले पनि भूपेन्द्रलाई मसँग बिहे गर्नुभन्दा अगाडि सुरुमा तिमीले भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिनुपर्छ भनेकी थिए। अनि भूपेन्द्रले पनि त्यो केटीले भनेको मानेका छन्। भुन्टीलाई म चाँडोभन्दा चाँडो डिभोर्स दिन्छु भनेर भूपेन्द्र भुन्टीसँगको सम्बन्ध विच्छेद गर्न तयार भएको हामीले देख्न सक्छौँ। यता हामीले सजिलैसँग थाहा पायौँ कि भूपेन्द्रले ठुलो धोका भुन्टीलाई दिएका रहेछन् भनेर। यसरी अहिले भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन् धेरै बिग्रदै गएको छ। भुन्टी सिरियलको अर्कोतिर भने हामीले बालकुमारी अनि भूमिकाको योजना पनि सफल भएको देख्न सक्छौँ। हो साथीहरू, बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे धुमधामसँग अनि धेरै खर्च गरेर गर्न चाहन्थिन्। छोरीको बिहेमा खर्च गरिदिनको लागि उनले सुरुमा त जेठी बुहारी श्रेयालाई फकाउने कोसिस गर्छिन्। जेठी बुहारी श्रेयाले भने पैसा खर्च नगर्ने कुरा गर्छिन्। हामीले पैसा यो घरको लागि धेरै खर्च गरिसक्यौँ, भूपेन्द्रलाई पनि बिजनेसको लागि त्यति धेरै पैसा दिएका छौँ। उता सहरमा घर अनि गाउँमा घर पनि हामीले नै पैसा दिएको कारणले गर्दाखेरि बनाउन सफल भइएको हो। त्यही भएर अब भने भूमिकाको बिहेमा खर्च गर्ने आश तपाईँले गर्दै नगर्नु, भूमिकाको बिहेमा एक रुपियाँ पनि खर्च नगर्ने भनेर जेठी बुहारी श्रेयाले भनिसकेपछि कतै भूमिकाको बिहे नहुने त होइन भनेर उनीहरू तनावमा पर्छन्। यता भूमिकालाई भने बिहे गर्न हतार भइसकेको थियो। बालकुमारी भने आफ्नो श्रीमान भए ठाउँमा गएर यति धेरै गाउँलेहरूको अगाडि आफ्नो इज्जत जोगाउन भए पनि भूमिकाको बिहेको लागि पैसाको जोडजाम गर, नत्र भने तिम्रो बेइज्जत होला। त्यसमाथि पनि हामीले भूमिकाको बिहे धुमधामसँग खर्च गरेर गर्नुपर्छ, गाउँलेहरूलाई देखाइ देखाइ गर्नुपर्छ। यी गाउँलेहरूले भूमिकाको धेरै कुरा काटेका छन् भन्दै त्यहाँनिर बालकुमारी भने आफ्नो श्रीमान भए ठाउँमा गएर पैसा जुटाउन भनेर भनेकी थिइन्। तर भूमिकाका बुवाले पनि भूमिकाको बिहेको लागि पैसा भने नजुटाउने भएका छन्। तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी छे। जबसम्म तिमीहरू भुन्टीसँग माफी मागेर भुन्टीलाई घरमा फिर्ता ल्याउँदैनौ तबसम्म मसँग एक शब्द पनि नबोल भनेर उनले भन्छन्। त्यस पछाडि भने बालकुमारी अनि भूमिका भने आफ्नो जेठो छोरा भुवनलाई फकाउने कोसिस गर्छन्। उनीहरूले भने भुवनलाई फोन गरेर भूमिकाको बिहे नजिकिँदैछ, भूमिकाको बिहे हुने भएको कुरा त तँलाई थाहा नै भयो होला, अहिले पैसा भएको अनि भर्खरै विदेशबाट आएको त नै छस्, अब तैँले जसरी पनि भूमिकाको बिहे धुमधामसँग धेरै खर्च गरेर गरिदिनुपर्छ, त्यसमाथि पनि तिमीहरू तीन भाइकी एक्ली बहिनी भूमिका हो, अनि त आफ्नो सम्पूर्ण परिवार लिएर वर्षौंसम्म अस्ट्रेलिया बसेर आएको, अनि अस्ट्रेलिया बसेर आएको मान्छेले आफ्नी छोरी भूमिकाको बिहे धेरै खर्च गरेर धुमधामसँग गर्न सकिनस् भने त तिमीहरूको अनि हाम्रो सबैको बेइज्जत हुन्छ, त्यही भएर तैँले भूमिकाको बिहेको लागि खर्च गरिदिनुपर्छ भनेर बालकुमारीले भन्दा उता जेठा छोराले पनि भूमिकाको बिहे गर्ने कुरामा सहमति जनाएका छन् अनि भूमिकाको बिहेमा पैसा हालिदिने भएका हुन्। यसरी जेठो छोरा भुवनले भने भूमिकाको बिहे गर्दाखेरि पैसा हालिदिने भनेको कुरा सुन्नेपछि उनीहरू दुवैजना धेरै खुसी हुन्छन्। यता हामीले भूमिका भने मक्खै परेको देख्न सक्छौँ। एक त बिहे गरिसकेपछि अस्ट्रेलिया गएर बस्न पाउने भनेर अनि अर्कोतिर भने उता भूमिकासँग बिहे गर्न तयार भएको केटाले पनि चाँडोभन्दा चाँडो बिहे गरेर हामी अस्ट्रेलिया जानुपर्छ भनेको कारणले गर्दाखेरि त्यहाँनिर भने भूमिका मक्खै परेकी छे। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ त। आखिर भुन्टी अहिले भने फर्केर भूपेन्द्रको घरमा नै आएकी छिन्। अब भने भुन्टीले कस्तो कदम चाल्छिन् भन्ने विषयमा हामी विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरूलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। अहिले भने भुन्टी भूपेन्द्रको घरमा फर्केकी छिन्। भूपेन्द्र भने केटीलाई घुमाएर केटीसँग समय बिताएर घर फर्केका थिए। जब भूपेन्द्र आफ्नो घरमा फर्कन्छन् तब भने भूपेन्द्रले भुन्टीलाई देख्छन्। यसरी भुन्टीलाई घरभित्र देख्दा भूपेन्द्र छक्क पर्छन्, किनभने उनले सोचेका थिए भुन्टी अब कहिले पनि फर्किदिन, भुन्टी अब फर्केर आउँदिन, अब भने म त्यो केटीसँग बिहे गर्छु अनि त्यही केटीलाई आफ्नो परिवारसँग चिनाउँछु भनेर भूपेन्द्रले सोचेका थिए। तर अचानक यसरी भुन्टीलाई आफ्नो कोठामा देख्दा, आफ्नो घरमा देख्दा भूपेन्द्र भने छक्क पर्छन्। यता भूपेन्द्र भने अर्कै केटीसँग घुम्न गएको अनि अर्कै केटीसँग सम्बन्ध बढाएको कुरा भने भुन्टीले अझसम्म पनि थाहा पाएकी छैनन्। यता भुन्टी अहिले भने गर्भवती भएकी छिन् अनि भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ। यो अवस्थामा भुन्टी अहिले भने फर्केर आएकी छिन्। पक्कै पनि यता भूपेन्द्रका दाई भुवनले भुन्टीलाई फकाएर ल्याएको हुन सक्छ। भूपेन्द्रका दाई भुवनले भूपेन्द्र बिग्रदैछ अनि भूपेन्द्रकै सबै गल्ती रहेछ भन्ने कुरा थाहा पाइसकेका छन्। यही हुँदा उनले भने पक्कै पनि भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छ। भुन्टी जस्ती असल अनि सोझी केटीसँग बिहे गरेर भूपेन्द्रले यति सजिलै भुन्टीलाई धोका दिन पाउँदैन भनेर उनले भनेका छन् भने गाउँबाट बुवाले पनि भुवनलाई फोन गरेर तैँले जसरी पनि भूपेन्द्र अनि भुन्टीको मिलन गराउनुपर्छ, उनीहरूको सम्बन्ध राम्रो पार्नुपर्छ भनेर भनेका थिए। त्यसै कारणले गर्दाखेरि पक्कै पनि भुन्टीका जेठाजु भुवनले भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्ने हामीले त्यहाँनिर अनुमान लगाउन सक्छौँ। यता भुन्टी माइतमा रहँदा भने भुन्टी धेरै दुखी थिइन्। वास्तवमा भुन्टी आफू गर्भवती भएको कुरा थाहा पाउँछिन्। यता टोकलेलाई भने केही पनि कुरा थाहा नै थिएन। भुन्टीले यस्तो कुराहरू आफ्नो दाई बुवा आमा कसैलाई पनि सुनाएकी थिएनन्। आमा बुवा अनि दाई झन् धेरै टेन्सन लिनुहुन्छ, उहाँहरूलाई झन् धेरै तनाव पर्छ भनेर भुन्टीले यस्ता कुराहरू भने लुकाएर राखिरहेकी थिइन्। भुन्टीले यी कुराहरू कसैलाई पनि नसुनाइरहँदा अर्कोतिर भने माइतमा बस्दा पनि भुन्टीलाई दुखी भने टोकलेले देख्छन्। यसरी माइत आइसकेपछि त त्यो पापी भूपेन्द्रको विषयमा भुन्टीले सोच्न छाडेर खुसी हुन्छन् होला जस्तो टोकलेलाई लागेको थियो। तर खुसी हुनुको सट्टा उल्टै भने भुन्टी दुखी भएको देखिसकेपछि टोकले भने आखिर सत्य कुरा पत्ता लगाउन खोजिरहेका छन्। यता अर्कोतिर भने हामीले भूपेन्द्र भने एकजना केटीसँग घुम्न गएको देख्न सक्छौँ। उक्त केटीसँग भने भूपेन्द्रले रमाइलो गरेर होटलमा रात पनि बिताएका छन् भने अर्कोतिर भुन्टीलाई डिभोर्स दिएर त्यही केटीसँग बिहे गर्ने कुरा पनि मन्दिरमा गएर भगवानसँग मागेको हामीले देख्न सक्छौँ। हो साथीहरू, भूपेन्द्र अहिले भुन्टीलाई धोका दिएका रहेछन्। भूपेन्द्रले भने अगाडिदेखि नै उक्त केटीसँग चिनजान बढाएका रहेछन् अनि उक्त केटीसँग सम्बन्ध रहेछ अनि भुन्टीले घर छाडेर जाने बित्तिकै भूपेन्द्र त्यही केटीसँग लागेको हामीले देख्न सक्छौँ। यहाँबाट भने हामीले भूपेन्द्रलाई त मात्र भुन्टीसँग झगडा गर्न अनि सम्बन्ध बिगार्न एउटा बहाना चाहिएको रहेछ भन्ने कुरा त्यहीँबाट हामीले सजिलैसँग थाहा पायौँ। जब भुन्टीले आफ्नो गहना बेचेर आफ्नी आमाको उपचार गरेकी थिइन् तब भूपेन्द्रलाई त्यो बहाना पनि मिल्यो अनि गहना बेचेको कुरालाई ठुलो विषय बनाएर ठुलो मुद्दा बनाएर भूपेन्द्रले भुन्टीसँग त नराम्रो व्यवहार गरे अनि अर्कोतिर टोकलेलाई समेत फोन गरेर थर्काए, नराम्रो व्यवहार गरे। जसकारण टोकलेले पनि यो घरमा बसेर मेरी बहिनी भुन्टीले धेरै दुःख र कष्ट सहनु पर्यो, अब भने भुन्टी यो घरमा बस्दिन भनेर टोकलेले आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जान्छ। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सकिरहँदा उता भुन्टी भने मैले कतै भूपेन्द्रलाई छाडेर गल्ती त गरिनँ, आखिर मेरो पनि थोरै गल्ती त थियो, मैले भूपेन्द्रलाई सोधेर मात्र गहना बेच्नुपर्छ भन्दै आफूले गरेको त्यो सानो गल्तीको पनि महसुस गरिरहँदा यता भूपेन्द्र भने आफूले गरेको गल्तीको महसुस गर्नु अनि आफ्नो गल्ती स्वीकार गर्नु परको कुरा रिस र घमण्ड देखाएर बसिरहेका थिए अनि अहिले त नयाँ केटीलाई लिएर घुम्न गएको हामीले देख्न सक्छौँ। यसरी भूपेन्द्रले भुन्टीलाई साँच्चै नै धोका दिएका रहेछन् भन्ने कुरा त हामीले त्यहीँबाट थाहा पायौँ नै। यता अहिले भने भूपेन्द्रको सम्बन्ध दाईसँग पनि बिग्रदै गएको छ। भुन्टीसँग अलग रहेर म अब भने बिजनेसमा ध्यान दिन्छु भन्दै भूपेन्द्रले आफ्नो बुवा र दाईलाई भनेका थिए। भूपेन्द्रले भने बिजनेसमा कहिले पनि ध्यान दिएनन् अनि अफिसमा गएर एकपटक पनि काम गरेनन्। उता दाई भने रात दिन खटिएर भूपेन्द्रलाई नै फाइदा होस् भनेर काम गरिरहँदा भूपेन्द्र भने केटीसँग घुमेको जेठा दाईले पनि देख्छन्। जेठा दाईले भूपेन्द्रलाई यस्तो अवस्थामा देखेर उनले पनि भुन्टी आखिर निर्दोष रहेछिन् अनि भुन्टीको गल्ती रहेनछ, सबै गल्ती भूपेन्द्रको रहेछ भन्ने कुरा बुझेका छन्। सायद त्यही भएर उनले नै भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छ। यता अहिले भने भूपेन्द्र र दाईको सम्बन्ध पक्कै पनि बिग्रने अवस्था सृजना भएको हामीले देख्न सक्छौँ। भूपेन्द्रले भने आफ्नो जेठा दाईसँग पैसा सापटी लिएका हुन्छन् अनि सहरमा बनाएको घर र चलाएको बिजनेस दाईकै पैसाबाट हुन्छ। यता दाईले पनि विश्वास गरेर भूपेन्द्रलाई करिब 10.5 करोड जति पैसा दिएका थिए। यसरी पैसा दिँदा भूपेन्द्रले भने केही पैसाले त्योबाट घर बनाउँछन् अनि कोही पैसा भने भूपेन्द्रले बिजनेसमा लगानी गर्छन्। जेठा दाई भने सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि आफूले लगानी गर्न दिएको पैसा अनि लगानी गरेको व्यापार कस्तो भएको छ भनेर दाईले पनि भूपेन्द्रसँग प्रश्न गर्दा भूपेन्द्रले लगानी गरेको सम्पूर्ण पैसा डुबिसकेको कुरा थाहा पाउँछन्। यसरी आफूले वर्षौंसम्म सम्पूर्ण परिवारलाई लगेर दुःख गरेर कमाएर ल्याएको पैसा भाइले भने बिजनेसमा लगानी गरेर डुबाएको छ भन्ने कुरा थाहा पाइसकेपछि दाई अवश्य पनि भूपेन्द्रसँग धेरै रिसाउँछन्। भूपेन्द्रसँग धेरै रिसाए तापनि भाइले चलाएको बिजनेसमा फाइदा होस् भनेर दाई भने लागि परेर काम गर्छन्। तर उनले बिस्तारै भूपेन्द्रले आफै हेलचेक्राइ गरेर अनि बिजनेसमा राम्रोसँग ध्यान नदिएर व्यापार घाटामा गएको रहेछ भन्ने कुरा उनले पनि थाहा पाउँछन्। यो कुरा थाहा पाइसकेपछि उनले भूपेन्द्रलाई सुधार्ने सक्दो कोसिस गर्छन्। भूपेन्द्रलाई काम गर अनि बिजनेसमा ध्यान दे भनेर पटक पटक भन्छन्। यता भूपेन्द्रको भने भुन्टीसँग झगडा परेको थियो। हो साथीहरू, भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि भुन्टीले भने भूपेन्द्रलाई छाडेर सधैँको लागि माइतीघर गएकी थिइन्। यसरी माइतीघर गइसकेपछि भूपेन्द्रले भने अब भने म राम्रोसँग बिजनेसमा ध्यान दिन्छु भनेर जेठो दाइलाई पनि आश्वासन दिएका थिए। तर भूपेन्द्रले दिएको त्यो आश्वासन एकदमै झुटो थियो। जेठा दाई भुवनले भने भूपेन्द्र कहिले पनि अफिसमा आएर काम गरेको नै देखेनन्। उल्टै भूपेन्द्रलाई गाडीमा केटीलाई राखेर घुम्न गएको देख्छन्। यो देखिसकेपछि दाई भने भूपेन्द्रसँग धेरै रिसाउँछन्। यता नेपाल आइसकेपछि भूपेन्द्रले अब भने हामीले सापटी दिएको पैसा दिन्छ अनि हामी सधैँको लागि नेपाल बस्ने भनेर आइसकेपछि छुट्टै केही बिजनेस गर्नुपर्छ भन्ने योजना बुनेर भुवन अनि श्रेया नेपाल आएका थिए। तर नेपाल आइसकेपछि भूपेन्द्रले त सबै पैसा डुबाएको रहेछ अनि अब भने भूपेन्द्रले त्यो पैसा चाँडै फिर्ता दिनेवाला छैन भन्ने कुरा थाहा पाइसकेपछि उनीहरू दुवैजना अहिले भने हामीले रिसाएको देख्न सक्छौँ। यता अहिले भने जेठा दाई भुवन त भूपेन्द्रसँग झन् धेरै रिसाएका छन्। जब जेठा दाई भुवनले भूपेन्द्रलाई अर्कै केटीसँग घुमेको देख्छन् तब भने उनले भुन्टी आखिर असल अनि सोझी रहेछिन्, पक्कै पनि भूपेन्द्र र भुन्टीको सम्बन्ध बिग्रनुमा पक्कै पनि भूपेन्द्र अर्कै केटीसँग लागेको हुन सक्छ भन्ने कुरा थाहा पाउँछन्। उनले आएर भीमलाई पनि यो विषयमा प्रश्न गर्छन्। भीमलाई भने अहिले त त्यस्तो विषयमा केही पनि थाहा थिएन, तर विगतमा भने भाउजू गाउँमा हुँदा भूपेन्द्र धेरै केटीहरूको सङ्गत गर्ने गर्थे भनेर त्यहाँनिर भीमले पनि भनिदिन्छन्। यसरी दाइले धेरै केटीहरूको सङ्गत गर्ने भएर अनि बिजनेसमा ध्यान नदिएर नै बिजनेस घाटामा गएको हो अनि तपाईँको पैसा पनि डुबेको हो भनेर त्यहाँनिर भीमले पनि भन्छन्। त्यस पछाडि भने भुवनले भूपेन्द्रलाई फोन लगाउँछन्। भूपेन्द्रलाई फोन लगाउँदा भूपेन्द्रले भने फोन नै उठाउँदैनन्। उता भूपेन्द्र भने केही त्यही नयाँ केटीसँग घुमिरहेका हुन्छन्। त्यस पछाडि भने यता भुवनले भीमलाई फोन गर्न लगाउँछन्। जब भीमले भूपेन्द्रलाई फोन लगाउँछन् तब भने भूपेन्द्रले भीमको फोन उठाउँछन् अनि आफू केटा साथीसँग छु भनेर भन्छन्। त्यहाँनिर भूपेन्द्रले झुटो कुरा गरिरहेका छन् भन्ने कुरा दुवैजना यता घरमा दाई भाइले थाहा पाइसकेका हुन्छन्। तर पनि भूपेन्द्रले सत्य कुरा भने आफ्नो दाईलाई भन्दैनन्। त्यो केटीसँगको आफ्नो सम्बन्ध दाईहरूले थाहा नपाउनुहोस् भनेर भूपेन्द्रले यसरी झुटो कुरा गरेका थिए। अनि यता हामीले जेठा दाई भुवनले भूपेन्द्रलाई फोन लगाएर त्यो साथीसँग बोल्न दे, म पनि बोल्छु, अब त त्यही साथीकोमा बस्ने भइसकेपछि पक्कै तेरो मिल्ने साथी होला अनि तेरो मिल्ने साथीसँग मैले पनि चिनजान गर्नु पर्यो भन्दै त्यहाँनिर भन्ने जेठा दाई भुवनले भूपेन्द्रलाई भन्छन्। यसरी धेरै खोजी निन्दा गरेको देखेर भूपेन्द्रले पनि शङ्का गर्छन्, कतै दाईले सबै कुरा थाहा पाएर यसरी कुरा गर्नु त भएको होइन भनेर त्यहाँनिर भूपेन्द्रले शङ्का गर्छन्। अनि त्यो साथी एकदमै गफाडी छ अनि अहिले त यहाँनिर छँदा पनि छैन, बरु म भोलि घरमा नै लिएर आउँछु, अहिले भने फोन राखिदिनु भन्दै त्यहाँनिर भूपेन्द्रले भन्छन्। भूपेन्द्रलाई भने यसरी सत्य कुरा बाहिर निस्कन सक्छ भनेर फोन राख्न हतार भइसकेको थियो। भूपेन्द्रले फोन राख्नुभन्दा अगाडि जेठा दाईले भने त अहिले ठ्याक्कै कहाँ छस्, तेरो लोकेसन मलाई पठा भनेर भनेका थिए। तर भूपेन्द्रले लोकेसन पठाउनु त टाढाको कुरा, उल्टै मोबाइल फोन स्विच अफ गर्छन् अनि त्यही केटीसँग घुम्न व्यस्त रहन्छन्। अर्कोतिर भने भोलिपल्ट भूपेन्द्र भने त्यही केटीसँग गाडीमा घरतिर फर्कन्छन्। भूपेन्द्रले त्यो केटीलाई घरमा छाडिदिइसकेपछि आफ्नो घर पुग्छन्। जब भूपेन्द्र घरभित्र पुग्छन् तब भने भूपेन्द्रले भुन्टीलाई देख्छन्। यसरी घर छाडेर गइसकेकी भुन्टी अचानक घरभित्र देख्दा भूपेन्द्र छक्क पर्छन्। यसरी अहिले भने भुन्टी फर्किसकेकी छिन्। ओ साथीहरू, भुन्टी अहिले भने फर्किसकेकी छिन्। अब भने पक्कै पनि भुन्टीले एकदमै कडा कदम चाल्न निकै नै आवश्यक छ। भूपेन्द्र त भुन्टीले छाडेर गइसकेपछि अब भने म भुन्टीलाई सम्बन्ध विच्छेद दिन्छु भनेर बसिरहेका थिए। भुन्टीसँग डिभोर्स गर्छु अनि नयाँ बिहे गर्छु भन्दै भूपेन्द्रले यस्तो सोचिरहँदा भुन्टीलाई घरभित्र देखिसकेपछि भूपेन्द्र छक्क पर्छन्। पक्कै पनि भूपेन्द्रका जेठा दाई भुवनले भने भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो होस् भनेर अनि भूपेन्द्रलाई सुधार्नको लागि नै भुन्टीलाई फर्काएर ल्याएको हुन सक्छ। भुन्टी सिरियलको अर्कोतिर अहिले भने हामीले भूमिकाको बिहेको दिन नजिकै गरेको देख्न सक्छौँ। हो साथीहरू, बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो गर्न चाहन्थिन्, तर यता भूमिका भने सहरमा रहँदा अहिले नै बिहे गर्दिन भनेर बसेकी थिइन्। गाउँ आइसकेपछि भने बालकुमारीले भूमिकासँग बिहे गर्न तयार भएको केटालाई पनि घर बोलाउँछिन्। यता भूमिकाले पनि उक्त केटाले आफूसँग बिहे गरिसकेपछि मलाई पनि अस्ट्रेलिया लग्छ भन्ने कुरा थाहा पाइसकेपछि भूमिका पनि बिहे गर्न तयार हुन्छिन्। तर त्यो केटालाई भने अझसम्म भूमिकाको असली चरित्र, असली व्यवहार कस्तो छ भन्ने कुरा थाहा छैन। भूमिकाले भने आफू असल अनि सोझी भएको भनेर त्यहाँनिर झुटो कुरा गरेकी छिन्। अस्ट्रेलिया जानको लागि मात्र भूमिकाले त्यो केटासँग बिहे गर्न सकेको हुन सक्छ। यदि त्यो केटाले भने भूमिकाको असली चरित्रको विषयमा थाहा पायो भने भूमिकाको बिहे रोकिन सक्छ। बालकुमारी भने आफ्नी छोरी भूमिकाको बिहे चाँडोभन्दा चाँडो, त्यसमाथि पनि धेरै खर्च गरेर गर्न चाहन्थिन्। त्यही भएर उनले बिहेमा धेरै खर्च गर्नको लागि अब त भूपेन्द्रसँग पैसा छैन, त्यही भएर पैसा भएको अनि भर्खरै विदेशबाट आएका भनेका तेरा जेठा दाजु अनि भाउजू हुन्, त्यही भएर अब भने जेठी भाउजूलाई फकाइम भने जसरी पनि तेरो बिहेमा धेरै खर्च गरिदिन सक्छन् भनेर उनीहरूले भने त्यहाँनिर जेठी बुहारी श्रेयालाई फकाउने सक्दो कोसिस गरेका थिए। यसरी उनीहरूले जेठी बुहारी श्रेयालाई फकाउने सक्दो कोसिस गर्छन्, तर जेठी बुहारी श्रेयाले भने यो घरको लागि अनि भूपेन्द्रलाई हामीले त्यति धेरै पैसा दिएका छौँ, त्यही भएर भूमिकाको बिहेमा हामीले पैसा खर्च गर्ने भन्ने कुरा तपाईँले आश नराख्दा पनि हुन्छ, एक रुपियाँ पनि खर्च गर्नेवाला छैनौ भन्दै त्यहाँनिर भने उनले भन्छन्। यसरी जेठी बुहारीले त पैसा खर्च नगर्ने भन्ने कुरा थाहा पाइसकेपछि उनीहरू भने धेरै दुखी अनि निराश हुन्छन्। कतै पैसाकै अभावले भूमिकाको बिहे रोकिने त होइन भनेर उनीहरू चिन्ता लिन थाल्छन्। यता बालकुमारी भने भूमिकाका बुवा भए ठाउँमा गएर पनि पैसाको जोडजाम गर, जसरी पनि भूमिकाको बिहे चाँडोभन्दा चाँडो गरिदिनुपर्छ अनि त्यही केटासँग गरिदिनुपर्छ। गाउँमा आफ्नो इज्जत जोगाउनको लागि भए पनि भूमिकाको बिहेको लागि पैसा खोज भनेर उनले भनेका थिए। तर त्यहाँनिर भने भूमिकाका बुवा त भूमिकाको बिहे अहिले गरिदिनु हुँदैन भन्ने पक्षमा थिए। त्यसमाथि पनि भुन्टीले घर छाडेर गएको समयमा उनी धेरै रिसाएका हुन्छन्। तिमीहरूको कारणले गर्दाखेरि भुन्टीले घर छाडेर गएकी छे, जबसम्म तिमीहरू भुन्टी भए ठाउँमा गएर माफी मागेर भुन्टीलाई घरमा फिर्ता ल्याउँदैनौ तबसम्म मसँग भूमिकाको विषयमा कुरा नगर्दा पनि हुन्छ भनेर उनले भन्छन्। यसरी भूमिकाको बिहेमा पैसा नजुट्ने भएको अनुमान उनीहरूले लगाइसकेपछि उनीहरूले अहिले भने आफ्नो जेठो छोरा भुवनलाई फोन गरेर फकाउने योजना बनाउँछन्। घरबाट फोन गरिन् भने त जेठी बुहारीले थाहा पाएर उसले भड्काउन सक्छ भनेर घरदेखि टाढा गएर बालकुमारीले भने आफ्नो जेठो छोरा भुवनलाई फोन लगाउँछिन्। जेठो छोरा भुवनलाई फोन लगाएर भूमिकाको बिहेको विषयमा कुरा गर्दै अब भने भूमिकाको बिहेको विषयमा सोच्ने चिन्ता लिने भनेको तिमीहरूले हो, त्यसमाथि पनि तिमीहरू ती तीनजना दाजुभाइ छौ अनि यो एक्ली बहिनी, त्यसमाथि पनि त अनि तेरी श्रीमती त वर्षौसम्म अस्ट्रेलिया बसेर आएका, अनि यसरी अस्ट्रेलिया बसेर आएको बहिनीको बिहे पनि धुमधामसँग धेरै खर्च गरेर भएन भने त तिमीहरूको आफ्नै पनि बेइज्जत हुन्छ। त्यसमाथि पनि यी गाउँलेहरूले भूमिकाको धेरै कुरा काटेका छन्, यी गाउँलेहरूलाई देखाउन भए पनि धुमधामसँग तिमीहरूले भूमिकाको बिहे गरिदिनुपर्छ भन्दै त्यहाँनिर भने बालकुमारीले आफ्नो जेठो छोरा भुवनलाई भन्छन्। यसरी अहिले भने बालकुमारीले छोरीको बिहे धुमधामसँग गर्नुपर्छ, यदि त्यो केटासँग बिहे गरेर भूमिका गई भने भूमिका कहिले पनि दुखी हुँदैन। त्यो केटाले बिहे गरिसकेपछि भूमिकालाई अस्ट्रेलिया लग्छ अरे, अनि अस्ट्रेलिया गइसकेपछि त भूमिका आफै पनि सुध्रिहाल्छ, भूमिकाको जिन्दगी राम्रो चल्छ भनेर बालकुमारीले जेठो छोरा भुवनलाई फकाउने कोसिस गर्छिन्।
यता भुवन पनि भूमिकाको बिहे गरिदिनुपर्छ भन्ने पक्षमा नै थिए। यता घरमा बस्दा पनि भूमिकाले धेरै बदनाम अनि बेइज्जत गरिसके, त्यही भएर बिहे गरेर गइसकेपछि भूमिका सुध्रन सक्छ भनेर यसरी भुवनले पनि भूमिकाको बिहेमा खर्च गरिदिन्छु भनेर भनेका छन्। अनि तिहार सकिने बित्तिकै भूमिकाको बिहे गरिदिने कुरा गरेको हामीले देख्न सक्छौँ। यसरी भूमिकाको बिहे गरिदिने भनेर त उनले भनिरहँदा अर्कोतिर भने यता बालकुमारीका श्रीमानले पनि यो कुरा देख्छन्। बालकुमारीका श्रीमानले आफ्नो जेठो छोरा भुवनलाई फोन गरेर भर्खरै तँलाई आमाले फोन गरेकी थिए भनेर प्रश्न गर्छन्। उता भुवनले भने जवाफमा भूमिकाको बिहेको विषयमा कुरा गर्नको लागि आमाले फोन गर्नुभएको थियो भनेर पनि भन्छन्। यता गाउँबाट भने बुवाले भुवनलाई सम्झाउँदै तेरी आमा यहाँनिर भूमिकाको बिहे गर्ने भनेर हल्ला मात्र गरेकी छे, मजाले सल्लाह पनि गरेकी छैन। त्यसमाथि पनि अहिले नै हामीले भूमिकाको बिहे गर्नुहुन्छ जस्तो मलाई लाग्दै लाग्दैन। यहाँ घरमा हुँदा पनि यसले हाम्रो यति धेरै बदनाम र बेइज्जत गराइसकेकी छे, बिहे गरेर गइसकेपछि पनि यसले त्यस्तै नराम्रो हरकत गरी भने, नराम्रो व्यवहार देखाइ भने हाम्रो झन् धेरै बेइज्जत हुन्छ। त्यही भएर जबसम्म भूमिका सुध्रन्न तबसम्म भूमिकाको बिहे गरिदिनु हुँदैन भन्ने मैले सोचेको, त यो विषयमा के भन्छस् भनेर बुवाले भने जेठो छोरासँग सल्लाह लिँदा उता भुवनले भने आखिर यो घरमा बस्दा पनि यसले हाम्रो बदनाम अनि बेइज्जत गराएकी नै छे, बिहे गरेर गइसकेपछि यो माथि जिम्मेवारी आउन सक्छ, यो सुध्रन सक्छ। बिहे गरेर गइसकेपछि पनि एकपटक फेरि बदनाम गराई भने गराओस्, अहिले पनि त हाम्रो बदनाम नै भएको छ भन्दै त्यहाँनिर जेठो छोरा भुवनले पनि भन्छन्। यसरी जेठो छोरा भुवनले पनि आमाले भनेको अनि आमाले गर्न लागेको निर्णय नै ठिक हो, भूमिकाको बिहे गरिदिनु नै पर्छ भन्ने कुरा थाहा पाइसकेपछि अहिले भने यसरी बुवाले पनि भूमिकाको बिहे गर्न स्वीकार दिएका छन् या भनौँ स्वीकारेका छन् भन्ने कुरा त्यहीँबाट हामीले थाहा पाउन सक्छौँ। यता बुवाले भने भूमिकाको बिहेको विषयमा मात्र कुरा गर्दैनन्, भुन्टी घरमा फर्केर आइन् कि आइनन् भनेर उनले प्रश्न गर्दा भुन्टी आए कि छैनन् भनेर भन्छन्। गाउँबाट बुवाले भने अब तैँले जसरी पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध राम्रो बनाउनु पर्छ, भुन्टीसँग भूपेन्द्र भएन भने भूपेन्द्रको व्यवहार नै छुट्टै हुन्छ, भूपेन्द्र मजाले बोल्दा पनि बोल्दैन अनि भूपेन्द्र बिग्रन्छ। त्यही भएर जसरी पनि हामीले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नुपर्छ, तैँले दुवैजनालाई सम्झाएर उनीहरूको सम्बन्ध सुधार्नमा सहयोग गर, जसरी पनि तैँले यति गर्नु पर्यो भनेर भनेका छन्। यसरी गाउँबाट बुवाले पनि जेठो छोरा भुवनलाई भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार भनेर भनेका छन्। आखिर भुन्टीलाई बुझ्ने भनेका भुन्टीका ससुरा अनि भुन्टीका जेठाजु मात्र हुन्, बाँकी सबैजनाले त भुन्टीलाई दुःख अनि पीडा मात्र दिएका छन्। यसरी गाउँबाट बुवाले पनि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नुपर्छ भनिसकेपछि यता सहरमा पनि भुवनले हुन्छ भनेर भनेका छन्। अनि पक्कै पनि हामीले भुन्टी सिरियलको अन्तिममा भने भुन्टीलाई घरमा आएको देख्न सक्छौँ। यी जेठाजु या भनौँ भुवनले नै पक्कै पनि भुन्टीलाई फकाएर घरमा ल्याएको हुन सक्छ। भूपेन्द्र अनि भुन्टीको सम्बन्ध सुधार्नको लागि भुवनले पक्कै पनि यस्तो कदम चालेको हुन सक्छ। अब भने भुन्टी यसरी घरमा आइसकेपछि भुन्टीले आफू गर्भवती भएको कुरा पनि सबैजनालाई सुनाउनु पर्छ। यदि भुन्टीले यो कुरा सुनाइनन् अनि यो कुरा लुकाइन् भने भूपेन्द्रले झन् धेरै भुन्टीलाई नराम्रो व्यवहार गर्न सक्छन्। अनि साथीहरू, जब भूपेन्द्रले भुन्टी गर्भवती छिन् अनि भुन्टीको पेटभित्र आफ्नो बच्चा रहेको छ भन्ने कुरा थाहा पाउँछन् तब के भूपेन्द्रले भुन्टीलाई राम्रो व्यवहार गर्छन् होला त? अनि यता भूपेन्द्रसँग घुम्ने केटी आखिर को हो त? अनि भूपेन्द्रको त्यो केटीसँग कहिलेदेखि चक्कर चलेको थियो अनि कहिलेदेखि भूपेन्द्रले भुन्टीलाई धोका दिने योजना बनाएका रहेछन् भन्ने कुरा पनि हामीले नयाँ आउने भागमा थाहा पाउनुपर्छ। साथीहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।